यो कार्यविधि बनाए एक दुईजना हाम्रो त्यो जिन्दगीभर आउन नसक्ने
प्रदर्शनको कुरालाई जोड दिनु पर्दछ र
जीवनमा राजनीति गर्न पाउँदैन है भन्ने पालिकामा हामीले मिलाएर यो प्रशिक्षण कार्यक्रम राखेर हेर्नुहोस् है, खै फोटो खिचाएर क्याच हाल्दैन है।
उत्साहजनक सहभागिता भएको छ।
होला, मैले चिया पनि नखाएर गरेको छु, अरूभन्दा भिन्न हुने भन्ने त्यही हो। प्रत्येक पालिकाले गरौँ होइन, जिल्लाले गर्दाखेरि
समयमा विभिन्न समयमा भएका कार्यक्रमहरूमा हामीले विभिन्न समयमा हामीले नेतृत्व गर्दै आएका पनि छौँ र विभिन्न कार्यक्रममा हाम्रो एकदमै उत्साहजनक सहभागिता भएको छ। त्यो मैले देखेको छु, देखिरहेको छु। त्यो राप्ती सोनारी होस् वा कोहलपुर होस् वा नेपालगञ्जै होस् वा खजुरा होस्, कोहलपुरकै सन्दर्भमा पनि हामीले हेऱ्यौँ भने कोहलपुर नगरपालिकामा कक्षा 8 को परीक्षामा देखिएको समस्या पछि हामीलाई नै विश्वास गरेर कोहलपुर नगरपालिकाले दोस्रो चरणको परीक्षा सञ्चालनको लागि बोलाएको थियो। त्यसै गरेर तालिम लगायतका अन्य विभिन्न कार्यक्रमहरूमा पनि हामीले जिल्लागत रूपमा पनि हामीले नेतृत्व गरेर हामीले तालिमहरू पनि सञ्चालन गरेका छौँ। हाम्रै साथीहरूले त्यो अवसर पाउनु भएको छ, गरिएको छ। त्यसो भए हुनाले हामीले सङ्ख्या भन्दा पनि गुणको कुरा, गुणात्मक कुरा, क्षमता प्रदर्शनको कुरालाई जोड दिनु पर्दछ र क्षमता अभिवृद्धिको सवालमा हामी एकदमै जुझारु ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै र म आफ्नो कार्यक्रम सञ्चालनको भूमिकाबाट ओझेल पर्दै केही आसन ग्रहणको क्रममा तलमाथि भएको भए क्षमा प्रार्थी पनि हुँदै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि कार्यक्रमका अध्यक्ष, सङ्गठनका श्रद्धेय अध्यक्ष आदरणीय कर्णबहादुर मल्ललाई हार्दिक अनुरोध गर्दछु र म बिदा हुन्छु। नमस्कार।
चलाउने मलाई सल्लाह दिए अनुसार म त्यही अनुसार अगाडि बढ्न गइरहेको छु। र म सातौँ जिल्ला सम्मेलन 2074 सालदेखि 2079 साल 10 महिना 28 गते फेरि दोस्रो कार्यकालको लागि तपाईँहरूले मलाई दोस्रो कार्यकालको लागि फेरि मलाई चुनेर अध्यक्ष बनाएकोमा तपाईँहरूलाई पुनः फेरि तपाईँहरूलाई धन्यवाद दिँदै र यो परिषदमा पनि आफ्नो अमूल्य समयलाई थाती राखेर आज शनिबारको भनेको यो शनिबार भने शिक्षकहरूको शत्रुबार गरे धेरै काम गर्नुपर्ने, त्यही कामलाई पनि थाती राखेर तपाईँहरू यो कार्यक्रम परिषद सफल पार्न आउनुभएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो उपस्थिति अन्य यो उपस्थितिको बारेमा मैले केही खजुरातिर केही विद्यालयहरूमा वार्षिक उत्सव आज कतिपय विद्यालयहरूमा पुरस्कार वितरण यसभन्दा अगाडि गरेका कार्यक्रम पूर्व कार्यक्रम भएको हुनाले कतिपय शिक्षक साथीहरू उपस्थित हुनु भएन। कतिपय साथीहरू अब अस्ति परिषदमा गइयो, जस्तै खजुरामा 69 जना त्यहाँ शिक्षक साथीहरू उपस्थित हुनुभएको थियो। अब आज आउनु अस्ति आएकै हो के र हामीलाई के कारवाही होला के भन्नु होला र भन्ने खालको धेरै आज शनिबार कबरा धुने छोराछोरी कबरा धुने आफ्नै कपडा धुने भएको कारणले हेरी अब साथीहरूको उपस्थित नभएको हुनसक्छ।
आयोगको परीक्षा नै छ।
अब लेबी साथीहरूले सम्पूर्ण कुनै पनि कार्यक्रम गर्दाखेरि पैसा अगाडि लाग्नुपर्ने, महिलाको कार्यक्रम गर्ने भन्नुभएको थियो साथीहरूले। प्रत्येक पालिकामा पालिका स्तरीय गरेको भए राम्रो हुन्थ्यो। मैले जिल्ला स्तरीयमा नगर्न खोजेको किनभने सीमित केही अलि चल्दा फुल्दा मात्रै जाने, सम्पूर्ण महिलाहरू उपस्थित हुन नसक्ने, तिज मिलन कार्यक्रममा सम्पूर्ण महिलाहरू उपस्थित हुन नसक्ने भएर होइन जिल्लाले नगरौँ, गर्ने प्रत्येक पालिकाले गरौँ होइन। जिल्लाले गर्दाखेरि एक्टिभ अलि एक्टिभ महिलाहरू केही महिलाहरू मात्रै हुने, बाटाबाटाले मात्रै तिज मिलन गऱ्यो हामी जान पाइनँ भन्ने अरू पनि महिलाहरूले भन्नुभयो हुनाले यो तिज मिलन कार्यक्रम गर्न नसकेको मैले यो जानकारी गराएँ। अर्को कुरा यो शिक्षक सङ्गठन अब वृद्धि, शिक्षक सङ्ख्या वृद्धि कसरी गर्ने त? हामीले यो जुन हाम्रो कार्यकाल 2074 देखि अहिलेसम्म चलिरहेछ, यसमा हुन्छ जहाँ जानुहुन्छ हाम्रा शिक्षक साथीहरू नियुक्ति गरेर आउनुहुन्छ। कहीँ एक आज कतै अब अरूसँग पनि कोर्डिनेसन गर्नुभयो भने एक दुई आज कतै जानुभयो होला, नत्र भने हाम्रै साथीहरूलाई त्यहाँ बोलाउने, अनि गएर आफू त बोलाउने बोलाउने अरू साथीहरूलाई पनि फेरि बोलाएर 12-15 हजार चुना लगाइदिने, त्यो दिन काम भएन, फेरि अर्को दिन गर्ने। त्यस्तै गरेर हाम्रो साथी त्यस्तै गरेर आफ्नो साथीहरूलाई सरुवा गर्ने गर्नुभएको छ। तर यहाँ हामीले जिल्ला अन्तर सरुवा गरेर यहाँ ल्याएका साथीहरू यहाँ हुनुहोला। मैले चिया पनि नखाएर गरेको छु, अरूभन्दा भिन्न हुने भन्ने त्यही हो, अरूभन्दा भिन्न शिक्षक हुने भन्ने त्यही हो। यहाँ दुई चारजना यहाँ आउनुभयो होला, दुई।
चारजना मैले सरुवा गरेका साथीहरू यहाँ आउनुभयो होला, मैले चिया पनि खाएको छैन। मैले दावाको साथ भन्छु, सङ्गठनलाई कसैले सङ्गठनलाई सहयोग गर्नुभएको छ भने त तपाईँ हामी सबैलाई सहयोग गर्नुभएको छ, सङ्गठन सहयोग गर्नुभएको होला साथीहरूले, तर व्यक्तिगत हिसाबले मैले चिया पनि खाएको छैन। त्यो भएर यसभन्दा पहिलाको शिक्षक सङ्गठनमा जुनले गरेका हाम्रा अघिल्ला कार्यकालका भन्दा अहिले साथीहरू खुस भएर होला दोस्रो कार्यकाल पनि तपाईँले नै गर्नुपर्छ भनेर मलाई सुम्पिएको। त्यो पोखरेल कामरेडले शिक्षकहरूले राजनीति गर्न पाउँदैन है भन्ने, अब पार्टीले प्रशिक्षण दिन्छौँ भन्ने। अब हाम्रो शिक्षक साथीहरू यसभन्दा पहिला सुमना श्रेष्ठ, पहिला हाम्रो कमरेडले त भन्नुभएको थियो शिक्षकले राजनीति गर्न पाउँदैन भनेर। सुमना श्रेष्ठ आइसकेपछि तहल्का मच्चो रापति सोनारीबाट पनि फोन गर्नुभएको साथी हो, म राजीनामा दिएँ, के गरौँ, म त पार्टी सदस्य लगाएको छु। बैजनाथबाट त्यस्तै, खजुराबाट पनि त्यस्तै सोध्ने, कोलपुरबाट त्यस्तै गर्ने भन्नुभयो। तर पार्टीले त्यसमा न गिरिराजमणिले राजनीति नगर्ने शिक्षकले भनेको होला, पार्टीले बोल्यो, न आफ्नो सरकारमा पार्टी कमरेड मैले यो कुरा भनिरहेको पार्टीले नसुनेपछि म त यो मैले भने के हो के हो, राजनीति गर्न पाउँदैन भनिसकेपछि कमसेकम आफ्नो पार्टीको मान्छेले भनेको छ हाम्रो पार्टीले होइन यस्तो गर्नु हुँदैन है, यस्तो भन्नु हुँदैन भनेर कमसेकम पार्टीले गिरिराजमणि पोखरेललाई त भन्नु पर्थ्यो। त्यति बेला पनि भनेन। अनि अहिले सुमना श्रेष्ठ आएको बेला सुमना श्रेष्ठले गरेका कामहरूले केही फेरि केही त हामीलाई फाइदा भएको छ। केही शिक्षक यो कार्यविधि बनाए एक दुईजना हाम्रो त्यो जिन्दगीभर आउन नसक्ने कट्टर कट्टर माओवादी, खट्टी माओवादी, अनि जुनियर, अरूभन्दा जुनियर मान्ने, जुनियर मानिने भनौँ न, अनि आउन सक्नु भएको थिएन। बाँके जिल्लामा दुईजना हाम्रो प्रदेश सदस्य पिरिम विक हुनुहुन्छ, यहाँ पछाडि हुनुहुन्थ्यो, कता हुनुहुन्छ, मास्क लगाएर बस्नु भएको छ। हाम्रो एकजना सल्यान जिल्लाका जिल्ला अध्यक्ष पनि सर्र भएर यहाँ राप्ती सोनारीमा आउनु भएको छ, यहाँ पछाडि हामीले अतिथि बनाएर बसेका छौँ। एउटा त फाइदा भयो, तर त्यति बेला शिक्षकले राजनीति गर्न पाउनु होइन है भन्ने बेला त्यति बेला पनि हाम्रो पार्टीले कहीँ तपाईँले दिनु पर्दैन या गर्नु पर्दैन, बचेर हिँड्नुहोस् है, कहीँ सोध्ने बेला बचेर हिँड्नुहोस् है, कहीँ फोटो खिचाएर क्याच्चा हाल्दैन है भन्नेसम्म पार्टीबाट जानकारी पायो। मैले बरु मैले साथीहरूलाई के भन्थेँ भने होइन हाम्रो त्यो गएर फाइल हेर्ने यताउता दुनियाँदारी केही गर्दैन, पार्टीबाट त्यो सङ्गठन पार्टी सदस्य सङ्गठित सदस्यबाट राजीनामा दिनुहुन्न, बरु कार्यक्रममा जाने कसैले उसँग हाल्दैनन् गर्ने। अब तपाईँहरू प्रशिक्षणमा आउन तयार हुनुहुन्छ कि हुनुहुन्न, कुरा त्यहाँ रह्यो। अब मसँग अध्यक्षसँग सल्लाह गरेर मात्रै भएन, तपाईँहरू प्रशिक्षणमा आउने कि नआउने? यदि तपाईँले एकले थुकी सुकी सयले थुकी नदियो भने तपाईँहरू मात्रै आएर त भएन, सम्पूर्ण शिक्षक साथीहरू अब पार्टीले सङ्गठनले अब प्रशिक्षण कार्यक्रम राख्छ। तपाईँहरू यही अनुहारहरू हामीले यो हाजिरी गरेका छौँ, अरू त आउनु भएन, जानकारी नपाए त नआउनु होला, तर यो जानकारी भएका प्रत्येक पालिकामा हामीले मिलाएर यो प्रशिक्षण कार्यक्रम राख्ने, पार्टी र सङ्गठनको प्रशिक्षण कार्यक्रम राख्ने योजना बनाएका छौँ। अब त्यो प्रशिक्षण कार्यक्रममा तपाईँहरूलाई आउनु होला भन्ने मैले फेरि यो सूचना जारी गरेँ। लाग्यौँ। अब सङ्गठनिक हिसाबले हाम्रो बैजनाथ पनि कमजोर भएन, त्यहाँ हाम्रो अध्यक्ष भएपछि कमसेकम हाम्रो शिक्षक साथीहरूको सङ्ख्या बढ्ला भनेर हामीले त्यहाँ पनि लियौँ। तर विडम्बना भन्छु मैले, बैजनाथले यता जानकी गाउँपालिकाले 19 गते नै त्यहाँ परिषद सम्पन्न गर्नुभयो। अब बैजनाथले आज बिहान गरेर आउनुभयो, आयौँ भनेर रिपोर्टिङ गर्नुभयो। उहाँले हामीलाई आत्मामा राख्नुभयो होला।